सुन्तलाहरू चाहिँ यस्तो फुलिरहेको छ हैन, यस्तो दामी फुलिरहेको छ क्या। गुड मर्निङ, नमस्ते सबैजनालाई। सो फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो एक अर्को नयाँ भ्लग भिडियोमा। सो तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन छु हैन। अनि टक्क आकाशतिर चाहिँ बादल छ हैन। हिजो चाहिँ लास्ट पानी आएको थियो क्या, पानी यति आयो यति आयो कि पुरै छोडौँ हैन। पानी चाहिँ पुरा यो यसरी बगाउने तरिकाले पानी आएको थियो क्या, पुरा मेरो बाइक लिने बाटो नै बगाइदिएको छ क्या पुरा। अब यो यहाँ पुरा भरिएको छ हैन, यसलाई सफा गर्नु छ, यसलाई सफा गर्न टाइम लाग्छ। अनि पछि माथिबाट चाहिँ अब सधैँ आउँदैन थियो, माथिबाट सडक बुझियो भनेपछि पानी यहाँ तल आउँछ क्या मेरो घरतिर। अनि चाहिँ यस्तो अवस्था भएको छ हैन। पसिना पनि आएको थियो अलिअलि, काफलहरू चाहिँ झराइसकेका छन् अलिअलि, पाकेको काफलहरू पुरा यस्तो छ। अनि लेकतिर चाहिँ थोरै मात्रामा हिउँ परेको छ क्या, यो लेकको टुप्पातिर अलिअलि परेको थियो क्या, यतिको चाहिँ हिउँ पनि परेको थियो, यस्तो छ। अनि रिदम चाहिँ यहाँ बिहान बिहानै के के काम गरिरहेछ होइन, टक्क त्यो पाङ्रो छिन्टिनमा लाग्यो। ल ल, सो यस्तै छ होइन। अनि आज विशेष चैतली पनि हो। आज चाहिँ खासमा चैतली चाहिँ 28 गते हिजो हो क्या चैतली। अनि हिजो चाहिँ नमानेर आज चाहिँ चैतली हो, आज काँकर चढाउने भनेका छन्। अनि दिउँसो मौसम राम्रो भयो होइन, पानी नआउने जस्तो भयो, सेफ ल्यान्डिङ हुने टाइपको भयो भनेपछि म गइन्छ होला। अब पानी आएर बाटो बिग्रिनु अनेक समस्यामाथि समस्या हुने त्यस्तो भयो भने चाहिँ गइन्न होला है। सो चैतली गइयो भनेपछि अब चैतली देखाउने प्रयास चाहिँ गर्नेछु है म। अनि यहाँ चाहिँ टक्क भान्सा हो होइन, यहाँ नास्ता पाकिरहेछ। गुड्डु चाहिँ यहाँ के गरिरहेको गुड्डु?
Hello guys. Bye bye.
Hello guys, bye bye, good morning भन्न।
Good morning.
यस्तो छ है, नास्ता रोटी पाकिरहेछ। रोटी खाएर चाहिँ टक्क काम गर्नुपर्छ गाइज। अनि बाहिरबाट चाहिँ यस्तो भ्यू देखिरहेछ है, यहाँ तल चाहिँ रिदम। टक्क हाम्रो चाहिँ अब चैतली हेर्न जाने भन्ने भयो होइन। अनि केटाहरू टक्क बाइकहरू चाहिँ यहाँ रेडी गरेछन् केटाहरूले। अब चाहिँ सर चैतली गइन्छ है। टक्क हामी चाहिँ यो डाँडामा पुगेका छौँ होइन। पुरा रोमान्टिक भ्यू छ क्या यहाँबाट चाहिँ। मस्टामाणुको मन्दिर चाहिँ यहाँ माथिनिर हो होइन, यहाँ देखिरहेछ। टक्क यो थोरै देखिरहेछ क्या, यो चाहिँ मस्टामाणुको मन्दिर हो। सो यो बाटो भएर टक्क यहाँ चाहिँ चैतलीको चौर हो है। यहाँ गाडीहरू आइरहेछ अहिले पनि। हामी चाहिँ यहाँ टिकटक भिडियोहरू बनाइरहेको छौँ। टक्क पुगिसकेको छ हामी चाहिँ चैतलीको चौरमा। मौसम चाहिँ हावा चलिरहेछ। टक्क हाम्रो दाजु पो देखिन त। टक्क यस्तो छ है चैतलीको चौर चाहिँ। मान्छेहरू चाहिँ पर काँकर परबाट लिएर आउँछ होइन, त्यहाँतिर गएका छन् होला। सो हामी पनि त्यहीँ जाँदैछौँ है। टक्क चैतलीको चाहिँ एउटा काँकर यो यहाँ ठडाएर राखिएको छ होइन। अनि अर्को काँकर चाहिँ यहाँ परबाट लिएर आउँदैछन् क्या, टक्क यहाँबाट यो ठाउँबाट लिएर आउँदैछन् काँकर, यहाँ ठडेर आएको छन् क्या, देखिरहेको छ, यहाँ चाहिँ ठडेर छन्। त्यो काँकरलाई यो ठाउँमा लिएर आएपछि यहाँनिर नप्याउँछन् र यहाँनिर दुइटै काँकर नापिसकेपछि यहाँदेखि पर मन्दिर लिएर चाहिँ टक्क काँकरलाई चढाइन्छ है।
यहाँ आइने गरी भेटिन नि।
रक्सी खायो हुने भएन उहिले होइन क्या रक्सी पानी नु खायो त। टक्क काँकर चाहिँ अब ल्याइरहेछन् होइन, तल खेत खेत भएर गाउँ भाँचिएर चाहिँ पुरा गडाहरू पुरा पाइलो भएको छन् है, गाउँहरू भाँचिएर चाहिँ यस्तो छ। यहाँको रिवाज नै यस्तो है, हाम्रो गाउँको हाम्रो ठाउँको रिवाज, रीतिरिवाज, धर्म संस्कृति परम्पराहरू कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर चाहिँ भन्नुहोला है त।
अब यहाँ पुरो लाइट खड्याउनु। पुलिसको टोली पनि आयो।
लुगा कामै यहाँ होइन।
चट पिटायो नि त भन न।
टक्क अब चाहिँ यो अघि देखाएको काँकर अनि अर्को काँकर पनि यहीँ ल्याउँदैछन्। दुईटै काँकरहरू एकै ठाउँमा राखेर चाहिँ पुरा काँकरहरू नपाइन्छ है। अनि पछि चाहिँ मन्दिरमा लिएर चढाइन्छ। टक्क
अरे हजुर टाउको देखेको। अरे हजुर हामी उठिने पनि देखिएन आज।
अब भने हामी पनि चैतलीको चौरमा पुगिसक्यौँ होइन। यहाँ पछाडि पछाडि काँकरहरू आउँदैछन् अनि उतिखेर चाहिँ भिडभाड हुन्छ भनेर हामी अलि अगाडि अगाडि आएको। र यस्तो देखिरहेको छ मान्छेहरू चाहिँ यति छन् होइन, तर सधैँको जस्तो राम्रो, सधैँको जस्तो धेरै मान्छेहरू चाहिँ छैन है। मौसम पनि त्यस्तो राम्रो छैन, त्यही भएर होला।
एउटा काँकर चाहिँ माथिबाट माथिको मन्दिरतिर लिइरहेछन् होइन, एउटा काँकर चाहिँ यो बाटो भएर मस्टामाणु लिइरहेछन्। सो अब रातिको बेला चाहिँ काँकर चढाइन्छ होला, त्यतिसम्म अब रेकर्ड गर्न मोबाइलले चाहिँ भ्याउँदैन होला है जहाँसम्म। अब अहिले अँध्यारो भइसकेको छ क्या, म ब्रेन लाइट बढाएर चाहिँ अहिले रेकर्ड गरिरहेको छु। र यस्तो छ होइन माहौल, मान्छेहरू चाहिँ पारी नै बसिरहेछन्, डाँडाबाट हेरिरहेछन् क्या पुरा। यहाँ चाहिँ ओ my God, यम्मी आइरह। एउटा रोड लोट्यो ट्रक्क यहाँ चाहिँ पार्किङ एरिया होइन, यस्तो छ है चैतली मेलाका मान्छेहरू चाहिँ। अनि काँकरहरू चाहिँ यहाँबाट माथि चढाउनलाई लिइसक्यो। सो हामी भन्ने टक्क यहाँ बसिरहेको छौँ, यहाँ माथितिर पनि गएन होइन। अब यो साइडतिर चाहिँ घुमिन्छ है त, एकछिन घुम्ने हो, अनि पछि चाहिँ हामी पनि घर जाने हो है। टक्क अहिले चाहिँ पुरा पानी आइरहेछ है, आकाशबाट पानी आइरहेछ, पुरा पानी आइरहेछ, लास्ट डिस्टर्ब गरिरहेछ है मेलालाई। हामी चाहिँ अब घर जाने तयारीमा छौँ। पुरा पानी आएर चाहिँ यस्तो भयो होइन अवस्था, भइरहेछ।
यो पर बाटै ऊ।
ल एकजना भइहाल्नु गएँ म त।
गाडी जाम ल जाऊ जाऊ, म अब आएँ बिस्तारो बिस्तारो आएँ हो यो।
अहिले आउने हो क्या चैतली। पारीको किरिमिरी बत्तीहरू देखिने चाहिँ 9:20 हो होइन। हामी चाहिँ यो बाटो भएर टक्क घरतिर जानु लागिरहेको छु क्या। सो अब आज चाहिँ पानी पनि आयो, अनि पछि अलिकति डिस्टर्ब पनि गर्यो। अनि हामी चाहिँ अब घर गएर आनन्द सुत्ने भनेर चाहिँ घर गइरहेको छु होइन। टक्कै एक घन्टा जति लाग्छ क्या हामीलाई घर पुग्न। अब चाहिँ थोरै लाग्छ, धेरै हिँडिसक्यौँ हामी। अनि आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै तपाईँहरूसँग बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु। धन्यवाद, गुड नाइट सबैजनाको।